लौ साथी हो, पेडालु लभरहरू को को हुनुहुन्छ? अब पेडालु निख्रिन लागिसक्यो, हामीले पेडालु पनि रोपिसक्यो। अनि आमा तयारी खाएन वा? अनि यो चाहिँ रोपिसकेर उब्रेको लास्टको के भन्छ, र्याल प्याल भन्छ कि लास्टमा बचेको पेडालुहरू है साथी हो यो चाहिँ होइन। मेरो चाहिँ पेडालु बेस्ट हो, यस्तो मनपर्छ मलाई पेडालु होइन। तर यो गाउँको अर्ग्यानिक पेडालु भनेको गाउँको अर्ग्यानिक नै हो क्या साथी हो। को कोलाई मनपर्छ पेडालु? पेडालु मनपर्ने जति यता हाजिर हुनु है। हेर्नु है साथी हो, मेरो हात चाहिँ फेरि बाबा र मेरो सेम छ क्या फेरि। वा, यस्तो मिठो हुन्छ होइन, तर केलाउनै गाह्रो क्या यो सानो सानो चाहिँ होइन। पेडालु खान मिठो, खाइसकेपछि पेट फुल्ने अनि पात धेरै आउँछ अरे होइन, फेकाउ मान्यो हो, पात आउँछ अरे क्या फेरि। ढास छुतिर अनि पात चाहिँ मजाले पाक्छ, तर यो पनि अर्ग्यानिक एकदम हेल्दी खानेकुरामा पर्छ है साथी हो पेडालु पनि। पहिला कस्तो मन पर्थ्यो है, आजभोलि त अब यो आमा र बाउ हुन्जेल मात्रै हो खानु पाउने नि। अब पछि बुहारी नानी पनि काठमाडौँ आइहाल्नुहुन्छ, तर अहिलेसम्म यसरी खान पाउनु भनेको म पनि भाग्यमानी हो, भाग्यमानी चाहिँ। भयो त सोम्रो के? ए कसले हो सुत्केरीले 6 महिनासम्म पेडालु खानु हुँदैन भन्दै रहेछ, त्यही भएर मेरो बहिनी नखाने भन्छ। मैले त खाऊ चिलायो भने कनाइदिने हो, केही छैन भनेको होइन।
त्यसैले चिलाएको छ।
आमा र छोरी, आमालाई जे मनपर्छ छोरीलाई पनि त्यही मनपर्छ। फेरि बाटामै उडाएको आमाले, मैले चाहिँ थालमा सुत्केरी बिस्कुट खाने रे तातो कफीसँग गाइज हो। यस्तो कोक्याउन चाहिँ कोक्याउने रहेछ कि गाउँको अर्ग्यानिक भएर। मेरो नि मुख चिलायो यार। कोक्याएछन् कोक्याउन त। कोके यार। अब हुनु पऱ्यो त झोपडीको मिसुङ कोके। नाइ। पुरो किउरी खोरो अनि ग्या उजु बोल पऱ्यो त ngala थोरै पुङ्दैन तर अहिले चुलो। यो गाउँको अर्ग्यानिक पेडालु राम्रोसँग पाकेन भने
मिठो न
कोके स्वानियामा। वा, कफी चाहिँ एकदम मिठो बनाइछन् है मेरो बहिनीलाई, thank you so much.
तोप्रो के
तोप्रो म अब पाइको चौरी।
त्यहाँ छ त पानी
अलि ताँदाखेरि छ के खाने तो से कहीँ खाने ल्याएर।
हा पिसे त पुरा पिँदा।
आमै बोक्रेछ है वा।
बुढो तय आदि
लु साथी हो, तर कस्तो मिठो हुने के साथी हो गाउँको होइन।